फाइनल्ली हामी चाहिँ आज खोलातिर जाँदैछौँ। के कस्तो हुन्छ, खोला चाहिँ एकदमसँगले बढेको छ भनिरहेछ, हेर्नुको लागि गइरहेछौँ है खोलातिर। ल ए, हाम्रो आमाले त थुप्रो साथी पो लिएर आउँदो रहेछ त। ल के कस्तो हुन्छ, खोला चाहिँ एकदम ठुलो आइरहेछ भनिरहेछ। ल
खोला छ अरे।
यसरी खोला हेर्नै हिँडेको होला होइन सबै।
चर्चबाट आएको नि।
ल हामी चाहिँ खोला हेर्नु जाँदैछौँ। आऊ न यता
यता यता यता आऊ कान्छे।
यता यता।
चर्चबाट आएको नि, चर्चबाट आएको।
ल
पुल छुन आँटेको छ अरे।
होइन हौ त्यत्रो त।
हो, अहिले भन्ने नि तिनीहरूले, मान्छे चाहिँ कति थियो अरे यहाँ मुनि चाहिँ होइन, माथि चाहिँ जति थियो अरे क्या। अनि मैले दाउरा टिप्नेहरू होला भनेको कि होइन, अनि खोला मुनि त मान्छे थिएन, पुलमाथि धेरै छ भन्ने क्या अघि नै। अन्त क्या अहिले त गयो कि छ नि अब। यस्तो पानी कम्ती हुर्रिएर आएको थियो भने भित्र त त्यत्रो एकैछिनमा हेर्नु त जलथल भयो। भनेपछि यो पानी उताबाट आएपछि त बढ्यो होला।
ए ठुलो आएको छ अरे।
अँ, ठुलो पानी आइरहेको छ। यो तल जम्मै त्यो झार मार्ने औषधि हालेको रहेछ नि।
अँ ल
आम्मामा, त्यत्रो औषधि हालेको छ। हेर्नु त। होइन हौ, यो हो
ल हामी चाहिँ यहाँनिर हाम्रो घर छेउमा एउटा चाँजो खोला भन्ने छ, त्यहाँनिर हामी चाहिँ पानी एकदम ठुलो बाढी आएको छ भनेर हेर्न जाँदैछौँ। यसो हेर्दा आएकै जस्तो लागिरहेछ, किनभने यो यता यो धान खेतीतिर सबै पानी भरिरहेछ। अनि यसरी हामी चाहिँ गइरहेछौँ है, गइरहेछौँ। पर छ हाम्रो टाइगर, हामीलाई पर्खिँदै हिँडिरहेछ। ल हामी चाहिँ होइन कहाँ हुन्छ।
मान्छे होला है, मान्छे बोकाएको हुन्छ।
ल खोला चाहिँ ठुलै आएको रहेछ, धमिलो ठुलो। ल हाम्रो चाँजो खोला चाहिँ यति ठुलो आएको रहेछ कि बाढी यति ठुलो, यो चाहिँ पहिलोचोटि देखेँ मैले। आम्मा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 , बाढी त खत्रै आएको रहेछ। अनि हामी चाहिँ यहाँनिर छौँ, यही खोला हेर्नु आएको। ठुलो आएको छ भनेपछि हामी पनि जाउँ न त हेर्नु भनेर आएको, ठुलै आएको रहेछ। म सोचेको थिइनँ यत्रो आएको छ भनेर। देख्न सक्नुहुन्छ यता उँधो पनि। ल त अनि हामी चाहिँ अब फर्किनु आँटेको छौँ। अब खोला पनि हेरियो, ठुलै आएको रहेछ। अब चाहिँ हामी फर्किन्छौँ। ल यहाँ चाहिँ ठ्याक्कै यो चुलाचुली 2 र 3 को बिचमा चाँजो खोला छ। यो चाँजो खोला हो, यो एकदम ठुलो आइरहेको रहेछ। अब यो चाहिँ तल गएर रतुवामा मिसिन्छ, अनि रतुवामा मिसिएपछि त यति ठुलो हुन्छ कि, यति ठुलो हुन्छ कि। ल त साथी हो, अब यस्तै यस्तै छ। अब के कस्तो हुन्छ तपाईँहरूले यसो हेर्दै गर्नु, म यसो अपडेट दिँदै गर्छु। पानी चाहिँ अझै रहिएको छैन, एकदम ठुलो आइरहेछ, अझै पनि आउँछै जस्तो लागिरहेछ, किनभने अझै सिम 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 चाहिँ आइ नै रहेछ। यहाँ म भिडियो गर्दैछु। ल आज चाहिँ हाम्रो मोमो खाने कार्यक्रम छ। अब हामी चाहिँ भेज मोमो खानु आँटेको छौँ। अब यहाँनिर अब सुरु हुन्छ बनाउने कार्यक्रम। म चाहिँ यहाँनिर छु। अब टक्कसँगले हामी मोमो बनाएर तपाईँहरूलाई मोमो क्या कसरी बनाइन्छ तपाईँहरूलाई म देखाउनेवाला छु।
मोमोको यो मसला।
मोमोको यो मसला होइन, अचार भन न,
अचार मसलाको।
अचार। ल यसरी अब मोमो बनाउने कार्यक्रम छ। यहाँनिर प्याज चाहिँ मजाले केलाउ। यता भान्जे, यता हेर, के केलाएको? ल
पुरा उयो गर्नु
मोमोको लागि पिठो हो यसरी मुछ्नुपर्छ, एकदम मसाइलो बनाएर पिठो चाहिँ मोमो चाहिँ मजाले मुछ्नु पर्यो। ल यसरी, ल यसरी मुछेर मात्रै त्यत्तिकै छैन नि मोमो खानु त्यति सजिलो। यसरी हामीले चाहिँ आज भेज मोमो खानु आँटेको थिएँ। भेज मोमोको लागि चाहिँ कोपीको किमा बनाएर खानेवाला छु।
होटलमा काम गर्नुभएको थियो?
कटाइ चाहिँ यस्तो हुनु पऱ्यो।
होटलमा के हो?
हँ?
पुरा कुकम्यान हो कि हो?
कुक हो नि म त, कुक अनि
कति तलब दिन्थ्यो?
यो नेपालको चाहिँ 60,000 थियो। मालदिप्समा कुक गरेर आएको हो नि होटलमा।
घरको चाहिँ मिठो हुन्छ अरे क्या, त्यही भएर
अलिक मिलाएर क्यामेरा एङ्गल
कसरी? यसरी?
घरको चाहिँ मिठो हुन्छ अरे कि।
अलिक पछाडि, अलिक पछाडि, पछाडि माइजूलाई अलिक पुरै मिलान।
यसो।
पछाडि जाऊ रे तिमी। हुन्छ। मैले चाहिँ यो पिठो धेरै मुछ्नुपर्छ त्यो खर्च, अनि किनेर खाउन भनेको कुरो नै हो, पैसा खर्च हुन्छ, सबै परिवारले खाने भनेको होइन, त्यही भएर मलाई चाहिँ होटलको अलिक मिठो लाग्छ, तर बनाउनु लाउनु
मोमो बनाउने मक्टु चाहिँ धुने कार्यक्रम छ। यसरी सफा धोएर यसरी अब हामी यहाँनिर बनाइ खान्छौँ। अब यो चाहिँ साबुन भन्नुहुन्छ होला, होइन, हेर्दा साबुन जस्तो देखिन्छ नि त, होइन, यस्तै हो, किन्दै यस्तै हो।
साबुन होइन, कस्तो यो खतम रहेछ यो।
अब यो यसमा हामी बनाइ खान्छौँ मोमो। अब फाइनल्ली हाम्रो चाहिँ भेज किमा बन्छ। पिठो यहाँनिर रेडी गरेको छौँ, रेडी भइसकेको छौँ। अब यो बेल्ने खोइ कान्छी, अब यहाँ बेलेर अब मोमो चाहिँ हाम्रो रेडी हुन आँटिसक्यो। अब बेल्ने कार्यक्रम रहेको छ। अब हामी बेल्छौँ यसमा।
खोइ हो बेल्ने
ल यहाँ क्यामेरामा हाम्रो भान्जी यसरी यहाँनिर यसरी देखाऊ पक्रेर। अब प्र्याक्टिकली बनाउँदै पिठो खोइ अलिकति
भोलि बुढोले दमक लगेर बेच्छ।
भोलि म दमक लगेर बेच्छु है। यसलाई बनाएर हामी मजाले भुँडीमा टाक्छौँ। त्यसपछि भोलि दमकतिर लगेर टोइलेटमा
पनि देखाइदिनु न।
के लाग्यो?
बुट्टा बुट्टा बनाउनु न।
आमाले।
बुट्टा बुट्टा हो।
डोलो मात्रै बनाउँछ।
मेरो जस्तो।
अलिक पिठो लाएर गर्ने नि, अलिक मन गरेर। हो, यस्तो गर्ने अनि यसरी गरेर भइहाल्छ नि। पाक्दैछ अब यहाँ। ए, यसरी पाक्दैछ हाम्रो मोमो चाहिँ। अनि यहाँ चाहिँ अलिकति पाकिसक्यो। हाम्रो मोमो चाहिँ अब बनिसक्यो। के कस्तो हुन्छ यतिमा, कस्तो बनेको छ तपाईँहरूलाई टेस्ट गरेर म देखाउनेवाला छु। अब अचारको लागि रेडी हुँदैछ। अब अचार पनि बन्छ हाम्रो। अनि अचार पनि बनाएको म देखाउनेवाला छु। बनाउन आँटेको। अब यो मिक्सरमा मोमो खाने कार्यक्रम सुरु भइसक्यो। कस्तो छ भान्जी? मिठो छ? आमा कस्तो छ? के भन्छ? व्या व्या गर्छ।
दामी भन्छ।
ए। ल। अब हाम्रो उता पाक्दैछ। यो चाहिँ पहिलो कास्टिङ हो यो। ल, चेस। चेस, ल। अस्ति मासुको भन्दा मिठो पो लाग्यो मलाई।
अचार पनि दामी भयो। आफूले बनाएको राम्रो है।
मोमो चाहिँ अब बनाएर हामीले खान थालिसक्यौँ। अचार पनि दामी। उतै हाम्रो पाक्दैछ तिन मक्टु। अब यो चाहिँ हामीले फर्स्टमा अलिकति चाखेको, कालिएर ढुट्टो छ। है। अब आज अहिले खोलातिर बाढी आएको हेर्नु गइयो, अनि घरमा आएर मोमोसोमो बनाएर खाइयो। अब यस्तै छ भिडियो, के कस्तो हुन्छ अब अर्को भिडियोमा भेटौँला साथीहरू ल।